चाहिँ शारीरिक सम्बन्ध राखिसकेपछि उनीहरूको जीवनदेखि धेरै ठुलो मिस्टेक हुनु पुग्छ। त्यसपछि त्यहाँ सन्तान हुन जान्छ अनि त्यो सन्तानलाई चाहिँ उनीहरूले गर्भपतन गरेर फालेको हामीले पाइरहेका छौँ। यो चाहिँ सबैभन्दा ठुलो पाप हो। हत्या गर्नु भने के हो? पाप हो। तैँले हत्या नगर भन्छ प्रस्थानको पुस्तकमा हेर्नुभयो भने, तैँले व्यभिचार नगर भन्छ, हत्या नगर। 10 आज्ञामा हेर्नुभयो भने त्यसै भनेको होइन प्रियजनहरू, तैँले व्यभिचार नगर्नु, तैँले हत्या नगर्नु। व्यभिचार गरेपछि के हुन्छ? त्यहाँ हत्या हुन्छ। हत्या कसको हुन्छ त? पुरुष र स्त्रीको बिचमा अनैतिक काम, शारीरिक सम्बन्ध राखेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब के गर्ने त? त्यहाँ हुन्छ, त्यहाँ हत्या हुन्छ। हत्या कसको हुन्छ त? पुरुष र स्त्रीको बिचमा अनैतिक काम, शारीरिक सम्बन्ध राखेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब के गर्ने त? त्यहाँ उनीहरूको आफ्नो केही हुँदैन, समाजले पनि उनीहरूको घोषित गरेको हुँदैन, यिनीहरू श्रीमान श्रीमती हुनु भनेर त्यहाँनिर चाहिँ प्रमाणपत्र हुँदैन। अनि अर्काको श्रीमान अर्काको श्रीमती, अनि काम अनैतिक भएको छ, त्यहाँ शारीरिक सम्बन्ध भएको छ, त्यहाँ बाई मिस्टेकले चाहिँ के भएको छ? सन्तान हुन गएको छ। अनि के गर्ने? त्यसको अन्त्य के हुन्छ? त्यसको अन्त्य चाहिँ हत्या। हत्या भनेको गर्भपतन गर्नु। बाइबलले त्यसै भनेको होइन, व्यभिचार नगर्नु, हत्या नगर्नु। किन भन्दाखेरि यी कुराहरू परमेश्वरलाई मनपर्ने कुराहरू होइनन्। दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ सन्चै हुनुहुन्छ? यदि सन्चै हुनुहुन्छ भने आउनुहोस्, आज हामी पवित्र वचनतर्फ जानेछौँ। गर्भपतन गर्नलाई बाइबल अनुसार के हामीले गर्न सक्छौँ र गर्भपतन कस्ता कस्ता मानिसहरूले गर्छन्, यानि कि गर्भपतन कस्तो कस्तो खालका स्त्री र पुरुषहरूले गर्छन् भन्ने विषयमा चाहिँ आज हामी छोटो वचन हेर्नेछौँ। मेरा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि न्यानो अभिवादन, जयमसीह। यी यस्ता कुराहरू किन भइरहेका छन्, यो पापहरू बढ्दैछन् भन्ने कुराहरूको बिचमा म तपाईँहरूको लागि एउटा छोटो सन्देश लिएर आएको छु। आजको वचनमा हामी जानेछौँ। तपाईँहरू मसँग पवित्र धर्मशास्त्र बाइबल खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थीको 6 अध्यायको 18 यसरी भनेको छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसहरूले गर्दछन् त्यो शरीरबाट बाहिर हुन्छन्, तर व्यभिचार गर्ने मानिसले चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गरी पठाउँदछ, यानि कि पाप गर्दछ। प्रियजनहरू, यहाँनिर चाहिँ पहिलो कोरिन्थी 6 अध्यायको 18 भन्छ, व्यभिचार गर्नेदेखि चाहिँ अलग बस। किन भन्दाखेरि आज धेरै गर्भपतन हुनुको मुख्य कारण भनेको व्यभिचारले गर्दाखेरि हो। प्रियजनहरू, यदि श्रीमान र श्रीमती यदि वैवाहिक जीवन मान्यता प्राप्त गरेर यदि विवाह गरेर उनीहरूले गर्छन् भने उनीहरूले चाहिँ प्राय प्राय चाहिँ गर्भपतन गरेको हामीले पाउँदैनौँ। अनि तपाईँहरू मैले हेर्छौँ अहिले युवा युवतीहरूको बिचमा, जवान जवानहरूको बिचमा चाहिँ बिहे गर्नुभन्दा अगाडि नै व्यभिचार कामहरू गरेर चाहिँ त्यसपछि गर्भपतन हामी गरिरहेको हामीले देख्छौँ, पाउँछौँ र उनीहरूले श्राप पाएको पनि हामी पाउँछौँ। उनीहरूले चाहिँ परमेश्वरको काम विपरीत, परमेश्वरको वचन विपरीत, परमेश्वरको इच्छा विपरीत गरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा धेरै ठुलो श्राप परेको हामीले पाउँदछौँ। भन्दाखेरि उनीहरूले जवानीपनमा नै परमेश्वरको विरुद्धमा चलेको कारणले गर्दाखेरि भोलि गएर उनीहरूले बिहे गर्दाखेरि उनीहरूको जीवनमा चाहिँ सन्तान नभएको हामीले पाउँछौँ, निसन्तान, बाँझीपन भएको यस्तो कुराहरू पाउँछौँ। बाइबलले हामीले यो अनुमति दिँदैन प्रियजनहरू, प्रिय भाइ बहिनीहरू, जवान भाइ बहिनीहरू। किन भन्दाखेरि जबसम्म तपाईँ र हामी चाहिँ पवित्र विवाहमा हामी जाँदैनौँ, गर्दैनौँ, तबसम्म बाइबलले यो भन्छ कि तिमीहरूले चाहिँ विवाहको अगाडि चाहिँ एउटा पवित्र नाम राखिएको हुन्छ। यो त्यसै पनि राखिएको हुँदैन। किन भन्दाखेरि एउटा पवित्र हुनुपर्छ विवाह भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हेरौँ भने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू है त, तपाईँ र मैले चाहिँ पवित्रताको विवाह छ भने परमेश्वरले धेरै आशिषहरू दिनुहुन्छ, समाजले पनि तपाईँ र मलाई मान्छ। अनि त्यसपछि गुरुबाहरूले, चर्चका हरेक विश्वासहरूले तपाईँ र मलाई हेर्ने दृष्टिकोण, नजरहरू पनि एकदमै असल हुन्छ। यदि वचन विपरीत हामी काम गर्छौँ र वचन विपरीत चाहिँ हामी पहिले नै अशुद्ध कामहरू गर्छौँ भने यो चाहिँ बाइबल उचित छैन। किन भन्दाखेरि यो कुरा तपाईँ मैले पाउँछु यहाँनिर चाहिँ एकदमै मलाई मनपर्ने वचन चाहिँ, र विशेष गरेर यहाँनिर विशेष गरेर वचन भन्छ तिमीहरू चाहिँ व्यभिचारदेखि अलग बस भन्ने मानिसले चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। र मैले के भन्न चाहन्छु भन्दा अनैतिक काम गर्नु चाहिँ बाइबल विपरीत। अहिले वचन अनुसार तपाईँहरू मेरो जीवन चलाउँदैन भने तपाईँहरूले दुःख र कष्ट पाइरहेका हुन्छ। त्यसै कारणले पवित्र विवाह भन्ने कुरा चाहिँ त्यसै राखेको होइन। पवित्र नामै अगाडि हेर्नुभयो भने पवित्र शब्द राखेको, यो शब्द चाहिँ त्यो मानिसले दिन्छ जसले चाहिँ आफ्नो जीवनकालभरि चाहिँ आफ्नो जीवन साथीको लागि पर्खाइमा बस्छ र उनले चाहिँ त्यसको लागि एकदमै प्रतीक्षामा बस्छन्। तब त्यस्ता मानिसहरूको लागि मात्रै पवित्र विवाह भनेर चाहिँ दर्जा अथवा त्यो ठाउँ दिइन्छ। तेरो आमाको गर्भमा नै मैले रचिसकेको थिएँ भन्ने कुराहरू पाउनुहुन्छ। बाइबलले अनैतिक कुराहरू गर्नलाई चाहिँ तपाईँहरू मलाई उत्साह दिँदैन प्रियजनहरू। बाइबलले तपाईँहरू मलाई फर्कन, पश्चाताप गर्न, उहाँको राज्यमा वृद्धि हुन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्छ। आज कस्ता कस्ता खालका मानिसहरूले चाहिँ व्यभिचार गर्छन् भन्ने कुरा ती मानिसहरूले गर्छन् जसले चाहिँ पवित्र विवाह हुनुभन्दा अगाडि नै उनीहरूले अनैतिक सम्बन्धहरू जोड्छन् र त्यसपछि बाइद बाई त्यहाँनिर चाहिँ शारीरिक सम्बन्ध राखिसकेपछि उनीहरूको जीवनदेखि धेरै ठुलो मिस्टेक हुनु पुग्छ। त्यसपछि त्यहाँ सन्तान हुन जान्छ अनि त्यो सन्तानलाई चाहिँ उनीहरूले गर्भपतन गरेर फालेको हामीले पाइरहेका छौँ। यो चाहिँ सबैभन्दा ठुलो पाप हो। हत्या गर्नु भने के हो? पाप हो। तैँले हत्या नगर भन्छ प्रस्थानको पुस्तकमा हेर्नुभयो भने, तैँले व्यभिचार नगर भन्छ, हत्या नगर। 10 आज्ञामा हेर्नुभयो भने त्यसै भनेको होइन प्रियजनहरू, तैँले व्यभिचार नगर्नु, तैँले हत्या नगर्नु। व्यभिचार गरेपछि के हुन्छ? त्यहाँ हत्या हुन्छ। हत्या कसको हुन्छ त? पुरुष र स्त्रीको बिचमा अनैतिक काम, शारीरिक सम्बन्ध राखेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब के गर्ने त? त्यहाँ उनीहरूको आफ्नो केही हुँदैन, समाजले पनि उनीहरूको घोषित गरेको हुँदैन, यिनीहरू श्रीमान श्रीमती हुनु भनेर त्यहाँनिर चाहिँ प्रमाणपत्र हुँदैन। अनि अर्काको श्रीमान अर्काको श्रीमती अनि काम अनैतिक भएको छ, त्यहाँ शारीरिक सम्बन्ध भएको छ, त्यहाँ बाई मिस्टेकले चाहिँ के भएको छ? सन्तान हुन गएको छ। अनि के गर्ने? त्यसको अन्त्य के हुन्छ? त्यसको अन्त्य चाहिँ हत्या। हत्या भनेको गर्भपतन गर्नु। बाइबलले त्यसै भनेको होइन, व्यभिचार नगर्नु, हत्या नगर्नु। किन भन्दाखेरि यी कुराहरू परमेश्वरलाई मनपर्ने कुराहरू होइनन्। बाइबल भन्छ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। आज के तपाईँहरूमा फल्दै फुल्दै वृद्धि हुँदै गएका छौँ त? छैनौँ। के तपाईँहरूमा पवित्र जीवन जिइरहेका छौँ त? छैनौँ। के तपाईँहरूमा शुद्ध जीवन जिइरहेका छौँ त? छैनौँ। तपाईँहरूमा के परमेश्वरको इच्छा अनुसार चलिरहेका छौँ त? छैनौँ। जवान भाइ बहिनीहरू, के तपाईँ चल्नु भएको छ? छैन। यदि छैन भने फर्किनुहोस्, तपाईँ परमेश्वरको राज्यमा आउनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 18 भन्छ, व्यभिचारदेखि अलग बस भन्छ हो बाइबलले। तर यहाँ के भइरहेको छ? शैतानले चाहिँ परमेश्वरको वचनदेखि, परमेश्वरको इच्छादेखि चाहिँ व्यभिचार गर्नलाई चाहिँ अलग लगिरहेको छ कि। तर वचनले चाहिँ व्यभिचारदेखि अलग बस भन्छ, तर हामी व्यभिचारतिर नै भागिरहेका हुन्छौँ। तर वचनले भन्छ व्यभिचारदेखि तिम्रो भाग। जसरी योसेफ चाहिँ त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर चाहिँ योसेफलाई जब एउटा त्यो घरको मानिस मालिकले चाहिँ उनीसँग व्यभिचार गर्नु खोज्छन्, त्यहाँनिर योसेफ चाहिँ यसरी भाग्छन् कि उनको लुगाहरू चाहिँ त्यहाँनिर जब तानिदिन्छ त्यो स्त्रीले, तब उनले त्यो लुगा त्यहीँ छोडेर भाग्छन्। तर उनले एउटा दाग लगाउँछ, ट्याग लगाउँछ, यिनले मसँग चाहिँ यस्तो अनैतिक काम गर्यो भनेर उनले आफ्नो श्रीमानलाई भन्दाखेरि उनलाई चाहिँ त्यहाँनिर चाहिँ धेरै सङ्कष्टहरू पाएको हामी पाउँछौँ। तर पनि शारीरिक जीवनमा उनले सङ्कष्ट पाए तापनि त्यसको केही दिन महिनापछि उनले फेरि त्यस ठाउँमा ठुलो मान्छे बनेर जिएको हामीले पाउँछौँ। प्रियजनहरू, आज तपाईँ र म व्यभिचारदेखि भाग्छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनदेखि महान काम गर्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, जवान भाइ बहिनीहरू, विवाह गर्नुभन्दा अगाडि नै शारीरिक सम्बन्धहरू चाहिँ तपाईँहरू मैले राख्छौँ भने त्यो चाहिँ वचन विपरीत छ। त्यो चाहिँ हामीले वचनले अनुमति दिँदैन। त्यो चाहिँ हामीले गर्नु परमेश्वरको वचन अनुसार चाहिँ घिनलाग्दो काम हो। म यही भन्न चाहन्छु। यदि तपाईँले यो भिडियो मन परे सेयर गरिदिनु होला। आगामी दिनहरू आउनेछु, भिडियोलाई एकदमै सेयर गरिदिनु होला। सबैलाई फेरि पनि जयमसीह।